अत्यन्तै खुसीका साथ म आज फेरि हाम्रो परिवारको अगाडि उपस्थित भएको छु र आजको यो यस प्रदर्शनमा हैन के गरिँदैछ भन्दाखेरि चाहिँ शुद्ध शुद्ध नेपालीमा यो पुरै प्रदर्शन सकिनेछ। शुद्ध नेपाली मात्र बोलिनेछ। मेरो अगाडिबाट मच्छेट उडेर गयो हैन। आजको दिन एकदम निकै रमाइलो गयो, किन भन्दाखेरि चाहिँ हाम्रो परिवारका केही सदस्यहरूले चाहिँ प्रतिक्रिया दिनुभएको रहेछ। यो चाहिँ अलिकति के भयो भन्दाखेरि अलिकति झ्याउलाग्दो शब्दहरू निकालिए, किन भन्दाखेरि यो आज हाम्रो मात्र नेपाली, शुद्ध नेपाली। यदि सक्नुहुन्छ भने हजुरहरूले पनि नेपालीमा टाइप एउटा मिस्टेक, फेरि अर्को दुईवटा गल्ती गरिसकेँ मैले। र अब लास्ट प्रतिक्रियामा राम्रो राम्रो प्रतिक्रिया दिनुभएको थियो हाम्रो परिवारका केही सदस्यहरूले, र त्यो प्रतिक्रिया मैले आफ्नो किताब भनिन्छ होला जहाँसम्म लाग्छ मलाई, किताबमा चाहिँ कलमले मैले कोरेको छु, लेखेको छु। त्यसलाई चाहिँ म हजुरहरूको अगाडि एकछिनमा राख्नेवाला छु। र त्यसको अगाडि चाहिँ केही खुसीका कुराहरू खोल्नु अगाडि चाहिँ ममा भएको के प्रतिभा देखाउन चाहन्छु म। अलिकति डेढे हेरेँ होला मैले, म चाहिँ डेढे छैन है, फेरि म अलिकति सिधा हेर्छु म, कतिको आइरहेछ बरु क्यामेरा। खुसीलाई व्यक्त गर्दै एउटा नेपाली गीत हजुरहरूको सामु। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, निधारको त्यो रातो टिका, निधारको त्यो रातो टिका, छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, एउटी बनी कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका, निधारको त्यो रातो टिका, छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली। यसपछि चाहिँ मलाई अलिकति आउँदैन त्यो, यस पछाडि के छ भनेर चाहिँ मलाई आउँदैन। तर मैले त्यो शब्द प्रयोग गरेको थिएँ त्यो जुन चाहिँ तपाईँले सोच्नु भइरहेछ त्यो लागि। निद्राले अहिले झुम पारिरहेछ। ल, आज चाहिँ हाम्रो युट्युबको भिडियोमा आफ्नो प्रतिक्रिया दिनुभएको हाम्रो परिवारको कमेन्टहरू, प्रतिक्रियाहरू मसँग छ। त्यो चाहिँ म हजुरहरू अगाडि देखाउँछु एक एक गरिकन। म यहीँ त्यसको जवाफ दिनेवाला छु भनौँ न। हुन त मैले युट्युबमा पनि त्यसको जवाब चाहिँ दिइसकेँ, त्यही पनि यहाँ पनि एउटा रमाइलो गरौँ न यसो होइन। पुरजबाट मात्र हिम्मत नहार, मात्र अगाडि बढ, मात्र गर्दै जाऊ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सलाम, सय तोपको सलामी। तोप छैन मसँग, तर सलामी सय तोपको। भरत मगर मेरा मित्र, 3वटा लभ लभ लभ, दुईवटी छम्मा र एउटा आफ्नै मुटु निकालेर हाम्रो प्रतिक्रिया दिएका छन् हाम्रो भरत मित्रले। त्यहाँपछि छन् हाम्रो आशिष, ए भाइ भात खाऊ। होइन दाइ म भात खाँदिनँ, म चाहिँ खाजा सेट खान आउँछु त्यहाँ है। म भात नखाने, म भात खान छोडिदिइसकेँ, त्यही भएर अलिकति दुब्ला हो म। म चाहिँ अब खाजा सेट खान आउने, एकदम रेडी पारेर राख्नु, खाजा सेट खान आउने हो म फ्रीमा, सित्तैमा, सरी सित्तैमा खाजा सेट खान आउँछु म। तयारी पारेर राख्नु, मसँग पैसा छैन। जुन दिन चाहिँ पैसा कमाउँछु यसबाट त्यही दिन मात्रै तिर्न आउँछु, नत्र छैन मसँग। म फ्रीमा खान आउने हो, अहिलेबाट भनिदिइरहेको छु। त्यहाँपछि हाम्रो आयो रफू दोस्ती, राम्रो राम्रो ठाउँमा घुम्न जाने, त्यहाँ गएर भ्लग बनाउने अनि घुमेको बनाउने, साथीको साथमा टाइम बिताएको बनाउने। म त युट्युबमा चाहिँ छम्मासँग टाइम स्पेन्ड गरेको भिडियो बनाइरहेको छु के अरे होइन, त्यही भएर यहाँ साथीसँग टाइम समय बिताएको भिडियो बनाउने भन्दैछौँ नि मलाई। अनि गोरो हुन्छ, अनि मात्र राम्रो हुन्छ भनेर हाम्रो शुद्ध नेपाली भिडियोको मैले आफैले आफ्नै हातले त्यसको घाँटी समातेर देहान्त गरिदिएँ। सरी, माफी माग्छु त्यसको लागि, तर अलिकति त्यो जिउरोमा बस्दो रहेछ कि अलिअलि। अनि हाम्रो अन्तिम तर नट अन्तिम, फेरि अन्तिम तर अन्तिम होइन, हाम्रो रिदम श्रेष्ठको किन तपाईँले प्रयास गर्नुहुन्न दिनदिनै भ्लगको, तपाईँ उठेको, तपाईँ त होइन, तिमी उठेको, काममा गएको आदि इत्यादि, अनि छोटा छोटा भिडियोहरू किन बनाउँदैनौ, किन हाल्दैनौ, के अरे छोटा छोटा भिडियोहरू हाल्ने गर लामो भिडियोको साटो। हेर, यो लामो भ्लगहरूले धेरै समय खर्च गर्छ हाम्रो काटकोट यताउता गीतसित हाल्नको लागि। र म के सजेस्ट गर्छु भने यही हाम्रो रिदमजीले भन्नुभएको जवाब सुन्नुहोस्। त्यो अब हजुरले भन्न खोज्नु भएको एकदम गीतसित हालेर यताउता सबै काटकुट पारेर राम्रो बनाएर हाल्ने सोच्नु भयो होला, तर त्यो जस्ट एक दुई फेरि त्यो एक दुई दिनको मात्र हो, अलिकति रोचक लाग्ने, अलिकति रमाइलो लाग्ने चाहिँ एक दुई दिनको लागि मात्र हो। त्यहाँपछि म उठेको भिडियो त कोहीले पनि हेर्दै हेर्दैनन्, किन हेर्दा हुन्, हेरे हजुरले हेर्नुहुन्छ होला। फेरि यसरी मैले यो बिल्ला हान्न खोजेको होइन है साथीहरू, हामी परिवार हो। यसको चाहिँ मैले मात्र जवाफ दिएको, फेरि बिल्ला हाने भन्ने सोचेर चाहिँ कमेन्ट गर्न चाहिँ नछोड्नु ल, प्लिज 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 प्लिज। तपाईँले जति नै पनि यस्तो खालको बनाऊ भने पनि तपाईँले हेर्ने भनेको एक दुई दिन होला, त्यहाँपछि त्यस्तै हो। अनि छोटो भिडियोहरूको कुरा गर्दाखेरि चाहिँ हो, यो चाहिँ राम्रो सुझाव हो चाहिँ यो चाहिँ। म चाहिँ त्यो सोचेर एकदम पुरा के अरे शीर्षक सोचेर चाहिँ त्यो चाहिँ गर्नुपर्ने छ एकदम। कस्तो कस्तो छोटो भिडियोहरू हाल्दाखेरि ठिक होला, कस्तो धेरैले हेर्लान्, भाइरल। सो हाम्रो परिवारको कुरा गर्दाखेरि चाहिँ सबै परिवारलाई चाहिँ मैले चिनिहालेँ। हाम्रो चार पाँचजना परिवार, कतिजना परिवार, पाँचजना जति अझै हुनुहुन्छ त्यहाँ, प्रतिक्रिया नदिने परिवारहरू पनि हुनुहुन्छ, थाहा छ मलाई। त्यो अगाडिको भिडियोमा चाहिँ मैले 10वटा भ्यू पनि कट्दैन भनेको थिएँ, तर कट्यो यार। डेढ घन्टा हेरिदिएको नि हजुरहरूले, आम्भो परिवारहरू 1.5 घन्टा कसले हेर्छ हौ त्यस्तो भिडियो। तर हेर्नुभयो, कस्तो कस्तो भिडियो हाल्दा पनि हेर्नुहुन्थेन, त्यस्तो चाहिँ हेर्नुभयो। यो पनि जाओस् भन्ने सोच्छु म चाहिँ। मात्र नेपाली, शुद्ध नेपाली भन्दा भन्दा मैले 10 अथवा 15 पटक त अङ्ग्रेजी वर्ड, अङ्ग्रेजी शब्दहरूको प्रयोग गरिसकेको छु र मेरो खाना खाने समय पनि भइसकेको छ। यो चाहिँ मात्र एकछिन तपाईँको अगाडि आएर यसो रमाइलो गरिदिउँ अनि तपाईँ परिवारहरूको लागि। ल, यो चाहिँ साँच्चीकै आफ्नो भिडियोतर्फ एकदम के रहेछ भन्दाखेरि चाहिँ बुझ्नुभयो नि, त्यो रहेछ। अब चाहिँ फेरि दिनदिनै हामी जोडिएर बस्नुपर्छ कि कमेन्ट चाहिँ गर्न नभुल्नु, यो भिडियो पनि कमेन्ट गर्नु। भोलि यसरी नै बिल्ला चाहिँ हानेको होइन, मैले बिल्ला हानेको होइन, भोलि यसरी नै फेरि पनि कुरा गर्नुपर्छ। तपाईँहरूले कमेन्टमा कमेन्ट गर्नु, म यता आएर राम्रो जवाफ दिन्छु। अनि यसरी नै कुरा गर्नु त, यसरी नै हो त हामी ग्रो हुने। झ्याप झ्याप भयो जस्तो आहा। सो म खाना खानको लागि निस्किन्छु। मेरो यो पनि अलिकति खोस्टा देखियो क्या, गर्मी पनि उस्तै छ। खाना खान जानको लागि आज्ञा दिनुहोस्। निधारको त्यो रातो टिका तिर बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली एउटी बनी कलिलो मायामा, गाजलु ती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। अब चाहिँ जान्छु ल। यो भिडियो कस्तो बन्यो चाहिँ मलाई थाहा छैन। यो भिडियोमा पनि के गर्नु पर्यो, कतै मैले केही गल्ती गरेँ होला यो भिडियो यो यसमा के कमेन्ट गर्न नभुल्नु होला। फेरि अर्को दिन आउनेछु, भोलि आउनेछु। Thank you, good night. Sorry, लास्टमा पनि फेरि लास्ट अन्तिममा पनि मैले फेरि अङ्ग्रेजी शब्दको प्रयोग गरेँ। शुभरात्रि, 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 शुभरात्रि।